नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारको मन्त्री परिषद विस्तार। सत्तारूढ गठबन्धनबीच मन्त्रालय बाँडफाँडमा कुरो मिलेपछि करिब 3 महिनापछि मन्त्रीमण्डलले पायो पूर्णता। नेकपा एकीकृत समाजवादी र नेकपा एकीकृत बीच शुक्रबार पार्टी एकता, चुनाव चिन्ह कलम। सुनसरीबाट अपहरण गरी भारत पुर्याइएका 13 वर्षीय बालकको सकुशल उद्धार। अपहरणमा परेको 10 घण्टामा उद्धार गर्न प्रहरी सफल। धनकुटामा पछिल्लो समय गाई पालनसँगै डेरी उद्योग सञ्चालन गर्ने लहर। एउटै फर्मले वार्षिक 15 लाख रुपियाँसम्म कमाउँदै। नेपाली काङ्ग्रेस धरान उपमहानगरको नवनिर्वाचित पदाधिकारी तथा सदस्यको पदस्थापन। प्रदेश 1मा चाँडै गठबन्धनको सरकार बन्ने प्रदेश 1का संसदीय दलका नेता राजीव कोइरालाको भनाई। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली इटहरी आउने। मजदुर नेताको 3वटा पुस्तक एकैसाथ विमोचन हुँदै। दशैं नजिकिएसँगै साप्ताहिक र पाक्षिक रूपमा लाग्ने बजारमा खसी बोका खरिदका लागि स्थानीय र व्यापारीको भिड। बाहिरी जिल्लाबाट पनि खसी बोका किन्नेको पहिरो। र भोइस अफ नेपाल सिजन 3 का विजेता किरण गजमेर र गायिका अस्मिता अधिकारीको युगल प्रेम गीत सार्वजनिक। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारको मन्त्री परिषद विस्तार भएको छ। नयाँ गठित मन्त्री परिषदमा सत्तारूढ दलबाट मन्त्रालय बाँडफाँड पश्चात हिजो मन्त्री परिषदले पूर्णता पाएको हो। नयाँ मन्त्रीमण्डलमा ज्ञानेन्द्र बहादुर कार्की सञ्चार तथा सूचना प्रविधि, पम्फा भूषाल ऊर्जा, जलस्रोत तथा सिँचाइ, राजेन्द्र प्रसाद श्रेष्ठ संघीय मामिला तथा सामान्य प्रशासन, विरोध खतिवडा स्वास्थ्य तथा जनसङ्ख्या र जनार्दन शर्मा अर्थमन्त्री हुनुहुन्छ। त्यसैगरी डाक्टर मिनेन्द्र प्रसाद रिजाल रक्षा, उमाकान्त चौधरी खानेपानी, डाक्टर नारायण खड्का परराष्ट्र, रेणुकुमारी यादव भौतिक पूर्वाधार तथा यातायात, प्रेम बहादुर आले संस्कृति पर्यटन तथा नागरिक उड्डयन, दिलेन्द्र प्रसाद बडु कानुन न्याय तथा संसदीय मामिला, देवेन्द्र पौडेल शिक्षा विज्ञान तथा प्रविधि मन्त्री नियुक्त हुनुभएको छ। त्यस्तै महेन्द्र राय यादव कृषि तथा पशुपक्षी विकास, उमा रेग्मी महिला बालबालिका तथा ज्येष्ठ नागरिक, शशि श्रेष्ठ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, रामकुमारी झाँक्री सहरी विकास, गजेन्द्र बहादुर हमाल उद्योग वाणिज्य तथा आपूर्ति, रामसहाय प्रसाद यादव वन तथा वातावरण, कृष्ण कुमार श्रेष्ठ श्रम रोजगार तथा सामाजिक सुरक्षा, महेश्वर जङ गहतराज युवा तथा खेलकुद मन्त्रीमा नियुक्त हुनुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। उमेश श्रेष्ठ राज्यमन्त्री प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भवानी प्रसाद खापुङ राज्यमन्त्री स्वास्थ्य तथा जनसङ्ख्या, बोधमाया कुमारी यादव राज्यमन्त्री शिक्षा विज्ञान तथा प्रविधि नियुक्त हुनुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। नेकपा एकीकृत समाजवादी र नेकपा एकीकृत बीच शुक्रबार पार्टी एकता भएको छ। नेकपा एमाले विभाजन हुनुभन्दा पहिला नै तत्कालीन एमालेमा नेता माधव कुमार नेपाल निकट विद्यार्थी नेता जीवन राईले नेकपा एकीकृत दर्ता गर्नुभएको थियो। उहाँले पार्टीको चुनाव चिन्ह कलम राख्नुभएको थियो। एकीकृत समाजवादीसँग मिलेपछि अब उक्त पार्टीको चुनाव चिन्ह कलम हुने भएको छ। यसअघि निर्वाचन आयोगमा दर्ता हुँदा माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीले चुनाव चिन्ह खाली राखेको थियो। सुनसरीबाट अपहरण गरी भारत पुर्याइएका 13 वर्षीय बालकलाई प्रहरीले सकुशल उद्धार गरेको छ। नेपाल प्रहरीले भारतीय प्रहरीको सहयोगमा 10 घण्टापछि उद्धार गरेको हो। बिहिबार दिउँसो करिब 3 बजे कोशी गाउँपालिका 7 स्थित नेपाल भारत सीमा नजिकैबाट दिपेन सदा अपहरणमा परेका थिए। भारत सुपौल जिल्ला ग्राम पञ्चायत बदबदैपुर 6 बरैया कमलबाट उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ।
प्रहरीका अनुसार बालकको अपहरणमा बिहार सुपौल ग्राम पञ्चायत बदबदैपुर 6 बरैया कमालका मुकुम मियाको संलग्नता रहेको छ। धनकुटामा पछिल्लो समय गाई पालनसँगै डेरी उद्योग सञ्चालन गर्ने लहर नै चलेको छ। एक रिपोर्ट।
विक्रम सम्वत 2074 सालदेखि आफ्नै फर्ममा उत्पादित 60 लिटर दुधबाट व्यवसाय सुरु गर्नुभएका महालक्ष्मी नगरपालिका 1 का कमल अधिकारीले अहिले दैनिक 1500 लिटर दुध प्रशोधन गर्ने गर्नुभएको छ। डेरी उद्योगबाट मासिक 15 लाखको कारोबार गरेको बताउने अधिकारीले मासिक 1.5 लाख रुपैयाँसम्म आम्दानी हुने गरेको बताउनुभयो।
हाम्रो घरको दुध चाहिँ त्यस्तै मासिक 3 लाखको हुन्छ। त्यसमा खर्च सर्च यताउता बढाउँदाखेरि अब कामदारहरू यताउता गाईले दाना गर्दाखेरि त्यस्तै 1.5 लाख जति पर्छ, 1.5 लाख पर्छ।
दुधलाई प्रशोधन गरी बनाइने घिउ र छुर्पीको माग बढेपछि गाउँमा उद्योग स्थापनासँगै रोजगारी पाउने युवाको सङ्ख्या बढ्दो छ। डेरी उद्योगबाट महालक्ष्मी नगरपालिका 1 का रामबहादुर पौडेल पनि निकै सन्तुष्ट हुनुहुन्छ। नेपाली सेनाको जागिरबाट अवकाश भएपछि यो पेसामा लागेका पौडेलले 8 जनालाई रोजगारी दिएर राम्रो कमाई भइरहेको बताउनुभयो।
रोजगार चाहिँ यहाँ हामी 8-9 जना, 8-9 जना, कहिले 8 जना हुन्छ, कहिले अब दुध बढाउनु पर्छ मान्छे 9-10 जना नै हुन्छ होइन। अहिले चाहिँ 8 जना छ। उहाँहरूलाई अब मासिक हामीले 15 देखि 20 सम्म तलब दिएको छ, खाना बस्न सबै सुविधा दिएको छ। त्यति गरेर नै हाम्रो मासिक आम्दानी त्यस्तै हो, सन्तोषजनकै छ।
सरकारले स्वदेशमै व्यवसाय गरेका मानिसहरूलाई धमाधम अनुदान दिइरहेको छ, तर सरकारले दिने अनुदानमा भने उनीहरू सन्तुष्ट छैनन्। अनुदानका लागि एकपटक जाँदा सम्बन्धित निकायले चासो नलिने र पटक पटक जान एकजना कामदार नै राख्नुपर्ने भएकाले त्यसतर्फ ध्यान नदिएको कमल अधिकारीको भनाइ छ।
अथवा प्रदेशमा हामी जानलाई कस्तो छ भने गयो एकचोटि गएर हामीले गएर यसो भनौँ, उनीहरूले त्यतिखेर त्यति चासो पनि लिँदैनन्। अनि हामी त्यो कुदिरहन, त्यो कुदिनको पछि लागिरहन, कुदेको कुदै गर्नुपर्ने छ क्या। अनि हाम्रो व्यवसाय त्यता कुदेपछि हाम्रो व्यवसाय यता डमाडोल हुन्छ।
उद्योगमा उत्पादित छुर्पी गाउँबाटै प्रति किलो 800 र घिउ प्रति किलो 500 रुपैयाँमा बिक्री हुने गरेको छ। यहाँ उत्पादित घिउ छुर्पी धनकुटा लगायत तराईका जिल्लामा बिक्री हुने गरेको छ।
कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेस धरान उपमहानगरको नवनिर्वाचित पदाधिकारी तथा सदस्यको पदस्थापना सम्पन्न भएको छ। शुक्रबार प्रदेश 1 का संसदीय दलका नेता एवं कांग्रेस सुनसरी जिल्ला सभापति राजीव कोइराला, प्रतिनिधि सभा सदस्य मीना सुब्बा, निवर्तमान कांग्रेस धरानका सभापति एवं मेयर तिलक राईले नवनिर्वाचित नगर सभापति सहित पदाधिकारी तथा सदस्यहरूलाई प्रमाणपत्र हस्तान्तरण गर्नुभयो। कार्यक्रममा निवर्तमान कोषाध्यक्ष सुवर्ण श्रेष्ठले 2072-78 सम्मको आय व्यय प्रस्तुत गर्नुभयो। प्रदेश 1 का संसदीय दलका नेता कोइरालाले नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूलाई शुभकामना दिनुभयो। उहाँले धरानमा कांग्रेसले ऐतिहासिक जित हासिल गर्न सकेको बताउनुभयो। नेता कोइरालाले मुख्यमन्त्री भीम आचार्य अल्पमतमा परिसकेको बताउनुभयो। प्रतिनिधि सभा सदस्य सुब्बाले आगामी निर्वाचनमा सबै तहमा कांग्रेसको नेतृत्वमा सरकार बन्ने उद्घोष गर्नुभयो। उहाँले 14औं महाधिवेशनले पार्टीलाई एक भएर लैजाने विश्वास व्यक्त गर्नुभयो। नवनिर्वाचित सभापति श्याम पोखरेलले सबैसँग सहकार्य तथा समन्वय गरेर धरानमा कांग्रेसलाई थप सशक्त बनाउने प्रतिबद्धता जनाउनुभयो। 14औं महाधिवेशन अन्तर्गत असोज 9 गते नगर अधिवेशन सम्पन्न भएको थियो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आज इटहरी आउनु हुने भएको छ। इटहरीमा हुन लागेका दुई कार्यक्रममा सहभागी हुन अध्यक्ष ओली आउन लाग्नु भएको हो। नेकपा एमाले इटहरीले शुक्रबार पत्रकार सम्मेलन गर्दै अध्यक्ष आउने कार्यक्रमबारे जानकारी दिएको छ। नगर समिति अध्यक्ष याम सुब्बाले एमालेका पुराना मजदुर नेता ओम कोइरालालाई नागरिक अभिनन्दन कार्यक्रम गरिन लागि हो। त्यसक्रममा मजदुर नेता कोइरालाका 3वटा पुस्तक एकसाथ लोकार्पण गरिन लागि ओम कोइराला नागरिक अभिनन्दन समितिका अध्यक्ष लेखनाथ घिमिरेले जानकारी दिनुभयो। दशैं नजिकिएसँगै साप्ताहिक र पाक्षिक रूपमा लाग्ने बजारमा खसी बोका खरिदका लागि स्थानीय र व्यापारीको भिड लाग्न थालेको छ। धनकुटाका ग्रामीण क्षेत्र तथा धनकुटा बजारमा लाग्ने यस्ता बजारमा स्थानीय सहित बाहिरी जिल्लाका व्यापारी समेत खसी बोका खरिदका लागि आइपुग्न थालेका हुन्। ग्रामीण क्षेत्रमा लाग्ने साप्ताहिक र पाक्षिक बजारमा अन्य ठाउँको तुलनामा केही सस्तोमा खसी बोका पाइने भएकाले आफूहरू हाट बजार आएको व्यापारीहरूले बताएका छन्। पछिल्ला वर्षमा धनकुटाबाट खसी बोका निर्यात प्रतिशत बढ्दो रहेको अनुमान गरिए पनि उत्पादनको प्रमाणपत्र र स्वस्थता जाँच भने हुने गरेको छैन। धनकुटाबाट दशैंको समयमा धरान, इटहरी, विराटनगर र दमक लगायतका पूर्वी सहर तथा सङ्घीय राजधानी काठमाडौँसम्म खसी बोका निर्यात हुने गरेको व्यापारीहरूको भनाइ छ। प्रदेश 1मा शुक्रबार थप 161 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 68, सुनसरीमा 49, झापामा 27, इलाममा 2 र उदयपुरमा 1 जनामा संक्रमण देखिएको छ। सुनसरीको इटहरीमा 31, धरानमा 5, इनरुवामा 4, दुहबीमा 3, बरहा क्षेत्र र रामधुनीमा 2-2, गढी र देवानगञ्जमा 1-1 जनामा संक्रमण देखिएको छ। प्रदेश 1मा पछिल्लो 24 घण्टामा 170 जना कोरोना संक्रमण मुक्त भएका छन्। त्यस्तै 4 जनाको मृत्यु भएको छ। धरान र सरस्वती मार्गमा शिव पार्वतीको मन्दिर स्थापना गरिएको छ। करिब 45 लाख रुपैयाँको लागतमा मन्दिर निर्माण गरी उद्घाटन गरिएको हो। 2 वर्षदेखि निर्माण सुरु गरिएको मन्दिर निर्माण उपभोक्ता समितिका कोषाध्यक्ष जयप्रसाद निरोलाले जानकारी दिनुभयो। उहाँका अनुसार लालबहादुर बुढाथोकीले जग्गासहित निर्माण खर्च पनि बेहोर्नु भएको हो। उहाँ मन्दिर व्यवस्थापन समितिको अध्यक्ष समेत हुनुहुन्छ। मन्दिरको उद्घाटन सनातन धर्म सेवा समितिका जिल्ला अध्यक्ष प्राध्यापक डाक्टर गोपाल प्रसाद भण्डारीले गर्नुभएको थियो। त्यसक्रममा अध्यक्ष बुढाथोकीले सप्तकोशी आश्रम चतरालाई 1,11,111 रुपैयाँको चेक समेत हस्तान्तरण गर्नुभएको थियो। अब कला र मनोरञ्जन। भोइस अफ नेपाल सिजन 3 का विजेता किरण गजमेर र गायिका अस्मिता अधिकारीको युगल प्रेम गीत आकाशको जुन हैन धरतीको फूल दिन्छु मेरी मायालाई गीतको म्युजिक भिडियो आएको छ। दीपक श्रेष्ठको निर्देशनमा तयार भएको भिडियोमा नायक पुष्प खड्का, रक्षा बुढाथोकी र बाल कलाकार काव्य गिरीको अभिनय रहेको छ। पोखरा तथा यसको आसपासका रमणीय स्थलहरूमा छायाङ्कन गरिएको छ। राजाराम बुढाथोकीको निर्माणमा बनेको उक्त गीतको रचना सङ्गीत संयोजन पुरुषोत्तम सुवेदीको रहेको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारको मन्त्री परिषद विस्तार। सत्तारूढ गठबन्धनबीच मन्त्रालय बाँडफाँडमा कुरो मिलेपछि करिब 3 महिनापछि मन्त्रीमण्डलले पायो पूर्णता। नेकपा एकीकृत समाजवादी र नेकपा एकीकृत बीच शुक्रबार पार्टी एकता, चुनाव चिन्ह कलम। सुनसरीबाट अपहरण गरी भारत पुर्याइएका 13 वर्षीय बालकको सकुशल उद्धार। अपहरणमा परेको 10 घण्टामा उद्धार गर्न प्रहरी सफल। धनकुटामा पछिल्लो समय गाई पालनसँगै डेरी उद्योग सञ्चालन गर्ने लहर, एउटै फर्मले वार्षिक 15 लाख रुपियाँसम्म कमाउँदै। नेपाली काङ्ग्रेस धरान उपमहानगरको नवनिर्वाचित पदाधिकारी तथा सदस्यको पदस्थापन। प्रदेश 1मा चाँडै गठबन्धनको सरकार बन्ने प्रदेश 1 का संसदीय दलका नेता राजीव कोइरालाको भनाई। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली इटहरी आउने। मजदुर नेताको 3वटा पुस्तक एकैसाथ विमोचन हुँदै। दशैं नजिकिएसँगै साप्ताहिक र पाक्षिक रूपमा लाग्ने बजारमा खसी बोका खरिदका लागि स्थानीय र व्यापारीको भिड, बाहिरी जिल्लाबाट पनि खसी बोका किन्नेको पहिरो। र भोइस अफ नेपाल सिजन 3 का विजेता किरण गजमेर र गायिका अस्मिता अधिकारीको युगल प्रेम गीत सार्वजनिक। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।